अतिथिज्यू, हाम्रो मेयर रामप्रसाद बोहरा, विशेष अतिथि लव बस्नेतज्यू, हाम्रा विशेष अतिथिहरू, वडाध्यक्षज्यू, पत्रकारज्यू, हाम्रा पुलिस प्रशासनबाट आउनुभएका मित्रहरू, हाम्रो छिमेकीहरू, आदरणीय दाजु दिदीबहिनी, बुवा आमा र भाइ बहिनीहरू, यसरी यो 19औँ धावा नेपालको साधारण सभा हामीले मनाउन पाउनु हाम्रो लागि गर्वको कुरा हो। एक दर्ता भएको चाहिँ 19औँ वर्ष भयो, तर त्योभन्दा एक दुई वर्ष अगाडि चाहिँ धावा नेपाल सामाकोशीमा एउटा सानो कोठामा जन्म भएको थियो। त्यसमा हाम्रा संस्थापक सदस्यज्यू आज डाक्टर तेज रोका यहाँ हुनुहुन्छ, साकेत कार्की हुनुहुन्छ, अनि अरू कतिजना यहाँ आउन भ्याउनु भएन। उहाँहरूले ठुलो योगदान दिनुभयो। र म रामेछाप जिल्लाबाट दोलखामा बसाइसराई भएछ। भइसकेपछि हाम्रो गाउँमा स्कुल नभएर चाहिँ बुवाले तराईतिर फुपूको घरको छेउमा लानुभयो। फुपूको घरको छेउमा चाहिँ एउटा यस्तै होस्टेल रहेछ, जहाँनिर फुपू र फुवाजूले विनम्र गरेर एउटा अनाथालयमा मलाई राख्नुभयो। गाउँमा मेरो बुवा नेता, तर स्कुल छैन। अब नेतै भए पनि उहाँको एउटा मेहनत के भयो बुझेँ मैले भने, कम्तीमा म सँगै हुर्केकाहरू अनाथालयमा बस्दै जाँदाखेरि बेलुका हामीलाई खिचडी, चामलमा पानी हालेर पकाएको दिइन्थ्यो र बिहान चाहिँ दाल भात दिइन्थ्यो। अनि त्यहीँबाट अरू धेरै साथीहरूले छोडिदिए, तर मैले चाहिँ त्यो व्यक्ति हुनुहुन्थ्यो प्रेम प्रधान र माया प्रधान, उहाँहरूले त्यो होस्टेल चलाउनु भएको थियो। त्यसलाई नवजीवन विद्या आश्रम, आज पनि त्यो स्कुल छ उहाँहरूले सुरु गरेको, त्यहाँ हुर्किने र पढ्ने मौका पाएँ। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म विभिन्न ऊन कात्न थालेँ। अनि एक किलो ऊनको 17 रुपियाँ पाइन्थ्यो, डल्लुमा बस्न थालेँ। तर मनमा के लाग्यो भने म केही गर्नुपर्छ, मैले पनि केही न केही राम्रो गर्नुपर्छ भनेर मैले आदरणीय दाजुहरूसँग एउटा संस्था खोल्ने, धेरै वर्षपछि चाहिँ संस्था खोल्ने प्रयत्न गरेँ। त्यो हुँदाहुँदै त्यसमा सुन्दर थापाको पनि ठुलो योगदान छ। धेरै वर्षपछि चाहिँ मलाई के लाग्यो भने मलाई कसैले हुर्कायो, आमा जन्म दिने आमा बुवा भए तापनि कसैले कर्म दियो, त्यसकारण म केही गर्नै पर्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि यो सामाकोशीको एउटा ठाउँमा चाहिँ सानो अनाथालय सुरु गरियो। अनि त्यसपछि चाहिँ म अमेरिका जाने मौका पाएँ। अमेरिकामा स्कुल पढ्दा पढ्दै चाहिँ त्यहाँनिर अब हामी विद्यार्थीले काम नपाउने, मैले सरलाई भने मलाई त काम चाहिएको छ, घरमा उहाँ खर्च पठाउनु पर्छ, भाडा पठाउनु पर्छ भन्दाखेरि त्यहीँको सरहरूले सल्लाह गरेर चाहिँ मलाई किचनमा भाँडा मोल्ने काम दिनुभयो। किचनमा भाँडा मोल्ने काम दिइसकेपछि अनि भाँडा मोल्दै थिएँ, एक घन्टाको $5 दिन्थ्यो, खासै पैसा थिएन। अनि मेरो भिनाजु हुनुहुन्थ्यो बौद्धमा गेन्द्र बहादुर ढुङ्गाना, अलि ढुङ्गाना परिवारहरू उहाँहरू अलिकति सम्पन्न परिवार। उहाँले के भन्नुभयो भने फुटुङमा मेरो एउटा नातेदारको जग्गा छ, तिमीले किन्छौ भने मैपीतिर तिमी बसेकोतिर नकिन, महँगो छ, त्यतै जाऊ भन्नुभयो। अनि यो पल्लो घर र जग्गा चाहिँ त्यति बेला मैले 3,25,000मा 1.5 रोपनी जग्गा किनेँ। तर अब जग्गा त भयो, केही न केही त गर्नु पर्यो। अनि मलाई के लाग्यो भने बरु म केही गर्छु, मेरो लागि भन्दा पनि अरूको लागि गर्छु भनेर यहाँनिर केही बच्चाहरू राखियो। आज कुमार भाइले भन्नुभयो, उहाँले फाइनेन्स चलाउनुहुन्छ, उहाँले अहिले एमए गर्दै हुनुहुन्छ। भीम भाइ हुनुहुन्छ अहिले अस्ट्रेलिया, भीम एउटा सानो केटा थियो। अनि त्यस्तै सामुएल आज होटल म्यानेजमेन्टमा ब्याचलर सिद्ध्याउँदैछ। यी 7जना केटाकेटीबाट सुरु गरियो। अनि मलाई के लाग्यो भने पैसा त छैन, कहाँ कसलाई भन्न जानु।
अनि बिचमा त्यस्तै अवस्थामा कालीमाटीमा 1 रुपियाँ किलो गोल यो बन्द पाउँदो रहेछ। त्यो 1 रुपियाँ किलो चाहिँ यहाँबाट हिँड्दै चाहिँ उहाँबाट बोक्दै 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 कालीमाटीबाट चाहिँ गोल के अरे बन्दा ल्याएर यहाँ खानिदिन्थ्यो। त्यसपछि अब उनीहरूलाई मासु खानिदिनु भन्छन्, मासु दिनु भन्छन्, आफूले त खोले खाएर हुर्केँ, तर उनीहरूलाई खोले नखाउँ, एउटा इज्जतसँग राखौँ भनेर चाहिँ मैले के लाग्यो भने त्यहाँ सामाकोसीमा अलिकति कोही व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले महिना महिनामा दुईचोटि म मासु खानिदिन्छु भन्नुभयो। अनि त्यसपछि फेरि म अमेरिकातिर लागेँ। 2005मा मैले मेरो श्रीमतीलाई म पढेको स्कुलमा भेट भयो, बिहा गरेँ। अनि मेरो पहिलो फ्रिज यहाँनिर चाहिँ मेरो श्रीमती मेरो सालीले किनिदियो, एउटा फ्रिज किनिदियो। ससुरा आउनु भएको थियो, उहाँहरूले चाहिँ यसो कपडाहरू किनिदिनु भयो। अनि आज हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अलिअलि अलिअलि गर्दा गर्दै म 45 वर्षको उमेरमा आएको छु। र मैले एक प्रकारले हेर्ने हो भने 30औँ वर्षको उमेरमा बिहा गरेँ। मेरै छोराछोरी अब समय मेरै भाइको छोरी चाहिँ अहिले अस्ट्रेलियामा छ, अनि मेरा छोराछोरी चाहिँ अहिले एउटा 5 वर्षको भयो, एउटा 10 वर्षको छ, एउटा 12 वर्षको पुग्यो। तर गर्व यसैमा लाग्छ, जति कमाएँ जहाँ पुगेँ आज यो बच्चाहरूको लागि काहीँनिर मासु खाँदा भोज खाँदाखेरि पनि यिनीहरूले के खायो होलान् भन्ने चाहिँ मनमा आउँथ्यो। त्यसले गर्दा मेरो इच्छा के हो भने मलाई पनि कसैले हुर्कायो र केही न केही राम्रो गर्नुपर्छ, केही न केही यो देशलाई बनाउनुपर्छ, मैले गरेन भने अरू कसले गर्छ र भन्ने भावना ममा छ। अनि विशेष गरी म धेरै खुसी छु। तारकेश्वर अहिले त पहिला त हाम्रो गाविस थियो, फुटुङ गाविस, अनि तारकेश्वर नगरपालिका भएको छ। अनि मेरो उहाँहरू अहिलेको कार्यकारिणी समितिलाई के छ भने हामीले तारकेश्वर नगरपालिकासँग समन्वय गरेर हाम्रा बच्चाहरू कोही छन् जो चाहिँ स्कुल जानबाट वञ्चित छन्, जो चाहिँ धेरै गाह्रो अवस्थामा छन् भने उनीहरूलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ। र म एउटा कुरा के लाग्छ भने हामी सबैजना मिल्यौँ भने मैले त बिउ छर्ने मात्रै काम गरेँ, कसैले पानी हाल्नुहुन्छ होला, कसैले मलजल गरेर गोड्नुहुन्छ होला, कसैले चाहिँ यसलाई चाहिँ हुर्काउनुहुन्छ होला। अनि मेरो आशा के छ भने हामीले हाम्रो तारकेश्वर नगरपालिका, हाम्रो वडा, हाम्रो देशलाई हामीले बनाउनु पर्छ। अनि यसको लागि जस्तै सुकै सामना गर्नु परे तापनि हामी आफै पनि पारदर्शी हुनुपर्छ। हाम्रो प्रत्येक क्षेत्रमा चाहिँ जस्तो हाम्रो आम्दानीहरू पारदर्शी राख्नुपर्छ। र म हजुरहरूलाई के बिन्ती गर्न चाहन्छु भने यहाँ आइदिनु होला, कुनै कुनै बेलामा अवलोकन गरिदिनु होला, हामी हाम्रा सञ्चालक समितिज्यूलाई सरसल्लाहहरू दिनुहोला। हाम्रो उद्देश्य भनेको सेवा गर्नु हो। हामी हजुरहरूसँगै हातेमालो गर्न चाहन्छौँ। अनि प्रत्येक क्षेत्र गाउँ यहाँनिर अहिले आज हुनुहुन्न, हाम्रो दिदी भाउजू हुनुहुन्थ्यो पहिला, दिपकको श्रीमती, उहाँले तरकारीहरू ल्याएर दिनुहुन्थ्यो। अनि मलाई एउटा गर्व के लाग्छ भने कसैले राम्रो गर्छ भने हातमा हात मिलाउँ, चाहे त्यो स्कुलको काम होस्, चाहे त्यो वडाको काम होस्, चाहे त्यो सरकार के अरे सरसफाइको काम होस्, चाहे त्यो चाहिँ अनाथालय होस्, चाहे त्यो कलेजको कुरामा होस्, हामीहरूले हाम्रो देश बनाएनौँ भने अर्को आएर यो देश बनाउँदैन। त्यसकारण म हजुरहरूलाई आज यहाँ आउनुभएकोमा धेरै आभारी छु। प्रमुख अतिथिज्यू, मेरा विशिष्ट अतिथिज्यूहरू र प्रत्येक व्यक्ति तपाईँको सहायता बिना हामी अगाडि बढ्न सक्दैनौँ। हामीलाई भेट्नुहोस्, सल्लाह दिनुहोस्, हामीबाट कुनै गल्ती छ भने हामी सच्याउनुपर्छ र हामी पनि नेपाल देशको कानुन र कुनै पनि नियममा भित्र रहेर हामीले यी कामहरू चाहिँ गर्नुपर्छ। एउटा तथ्याङ्कले भनेको छ काठमाडौँमा 5000 बच्चाहरू छन् बाटोमा। अर्को तथ्याङ्क छ युएनको तथ्याङ्क मैले हेर्दाखेरि 16 लाख बच्चाहरू नेपालमा चाहिँ के भन्छ मजदुरीमा काम गरिरहेका छन्। अब हामीसँग यस्तो जीवित तथ्याङ्क हाम्रो अगाडि फ्याँकेको छ। एकातिर यो वास्तविक अवस्था छ भने अर्कोतिर संस्थाको नाममा ब्रह्मलुट गर्नेहरूको पनि कमी छैन। म लाजिमपाटमा एकचोटि जाँदै थिएँ, मलाई एउटाले भन्नुभयो, सर आउनुभएछ, हामीले एउटा अनाथालय खोलेका छौँ, 4जना मिलेर 1-1 लाख रुपियाँ उठायौँ। मलाई रुन मन लाग्यो, किन भन्दाखेरि त्यो जस्तो सोचाइ, यो आमदानीको लागि सामाजिक काम गर्ने होइन हामी कसैले पनि।
लिएर गएछ नि।
अनि त्यो सोचाइ एकदमै निकम्म लाग्यो। मैले उहाँलाई सम्झाएँ, भाइ यसको लागि तपाईँले यसरी काम गर्ने होइन, आएर एकचोटि हाम्रो संस्थामा गएर हेर्नुहोस् हामीले कसरी काम गरेका छौँ भनेर सम्झाएँ। त्यसले गर्दा विकृतिहरूलाई हामीले हटाउनुपर्छ, विकृतिहरूलाई हामीले निरुत्साही पार्नुपर्छ, उनीहरूलाई फेस टु फेस हामीले भेटेर भन्नुपर्छ कि यो राम्रो भएन, यो तरिकाले तपाईँ नजानुहोस्, तर उनीहरूलाई हामीले राम्रो बाटो चाहिँ देखाइदिनुपर्छ। मेरो आशा यो छ, हामी वडा सदस्यहरू छौँ, वडाका सामाजिक अभियन्ताहरू छौँ, अनि हामी सबै मिल्यौँ भने यो वडालाई हामीले बनाउन सक्छौँ, यो नगरपालिकालाई हामीले बनाउन सक्छौँ, यो देशलाई हामी बनाउन सक्छौँ। किनभने देशमा अझै यस्ता यस्ता ठाउँहरू छन्। हामी दुईजना मुगु हुम्ला गयौँ, त्यसपछि म अहिले 3-4 महिनाको बिचमा तनहुँ गएँ, सर्लाही गएँ, रामेछाप, दोलखा, धेरै ठाउँहरूमा अभावै अभाव छ। धेरै बच्चाहरू, देश बनाउने भनेको हाम्रा बच्चाहरू बन्यो भने मात्रै हाम्रो देश बन्छ। जबसम्म यदि हामीले हाम्रो बच्चा चाहिँ शिक्षित हुँदैन, साक्षरता पाउँदैन, तबसम्म हाम्रो देश बन्दैन। त्यसले गर्दा गाउँमा कुनै पनि कसैको बच्चा छ भने पनि हामीले उसलाई हौसला दिएर स्कुल पठाउन हामीले सहायता गर्नुपर्छ। त्यसले गर्दा हामी सबै मिलेर हाम्रो देश बनाऊ। अनि धावा नेपाल यो अवस्थामा आउनुमा गाउँलेहरूको शुभेच्छा, आशिष, तपाईँहरूको सद्भावना र तपाईँहरूले गर्नुभएको योगदान सबै कुराको लागि म धन्यवाद दिन चाहन्छु। अनि आज आएर यो समय दिनुभएको लागि, आइदिनु भएको लागि विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्वज्यूहरू, राजनीतिक के भन्छ साथीहरू अनि सबैलाई म धन्यवाद दिन चाहन्छु तपाईँहरूले यो समय दिनुभएको लागि। अनि मेरो यो नै मलाई लाग्छ, म यसैमा गर्व गर्न चाहन्छु, जब हाम्रो देश बन्छ, देश बन्नको लागि हाम्रा नानीहरूले राम्रोसँग हुर्किने वातावरण बनाइनुपर्छ। र यो तारकेश्वर नगरपालिकाको सम्पत्ति हो, यो हाम्रो देशको सम्पत्ति हो। त्यसले गर्दा यसको संरक्षणमा तपाईँहरू सबैको सहायता हामीले अपेक्षा गरेका छौँ। हस्, तपाईँहरू यो दुई शब्द यहीँ राख्न चाहन्छु। तपाईँहरू सबलाई धन्यवाद भन्न चाहन्छु।